टूको छ यो। विद्यार्थीले सबभन्दा बढी गल्ती केमा गर्छ? प्रिमियममा, डिस्काउन्टमा, पार भ्यालुमा। अब तिमीले के सोध्यो कि सर यो इन्क्लुडिङको मतलब के हुन्छ? कुनै विद्यार्थीले सोधिदिन्छ सर यो एक्सक्लुडिङको मतलब के हुन्छ? त ध्यान दिएर हेर्नु। मानौ फेस भ्यालु दिएछ 100 रुपियाँ। कति रुपियाँ दिएछ?
100।
100 रुपियाँ। मानौ एप्लिकेसनमा दिएको छ 30 रुपियाँ, एलोटमेन्टमा दिएको छ 50 रुपियाँ र यफ एन्ड यफ भनेर दिएछ। यफ फर्स्ट एन्ड फाइनल कलमा के दिएको छ? ब्यालेन्स। तर यहाँ के भनिदियो? इन्क्लुडिङ प्रिमियम आरएस 10 रुपियाँ। ध्यान दिनु राम्रोसँग। एउटा यो क्वेसन छ। त्यसपछि हामीसँग अर्को मान्नुहुन्छ फेस भ्यालु कति छ?
100 रुपियाँ।
100 रुपियाँ। मानौ एप्लिकेसनमा दिएको छ, केमा दिएको छ?
एप्लिकेसनमा।
एप्लिकेसनमा दिएको छ 30 रुपियाँ, एलोटमेन्टमा दिएको छ
5 रुपियाँ।
50 रुपियाँ, नबोल्ने तिमी, 50 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलमा दिएको छ
फाइनल 20 रुपियाँ।
के भन्छ 20 रुपियाँ। यहाँ भनिदियो के भन्छ 5 एक्सक्लुडिङ, के भनिदियो? Excluding 5 premium. ध्यान दिएर हेर्ने राम्रोसँग। यहाँ भनेको छ इन्क्लुडिङ 10 प्रिमियम। यसको मतलब भयो यो 50 रुपियाँ छ नि, यो 50 रुपियाँमा 10 रुपियाँ के छ? प्रिमियम छ। कति रुपियाँ छ प्रिमियम?
10।
10 रुपियाँ। यहाँ के भनेको छ? एक्सक्लुडिङ 5 प्रिमियम। यसको मतलब यसमा छैन 5 रुपियाँ, अलग दिएछ 5 रुपियाँ। त यो टाइममा 50 आ 5 55 जोड दिने।
55।
यो टाइममा 50 माइनस 10 के गरिदिने? घटाइदिने। फर्स्ट एन्ट्री गर्छौ एलोटमेन्टको, त एलोटमेन्टको भ्यालुमा 50 लिएर गर्ने, तर क्यापिटलको टाइम आउँछ त्यसको क्यापिटलमा त 40 लिएर गर्ने क्यापिटलमा, र प्रिमियममा कति लिएर गर्ने?
10।
10 लिएर। कुन केसमा? इन्क्लुडिङ केसमा। एक्सक्लुडिङमा के गर्ने? 50 रुपियाँ प्लस 5 55 लिएर गर्ने एलोटमेन्टमा इन्टु, त्यसपछि क्यापिटलमा गर्ने 50 रुपियाँ र 5 रुपियाँ लिएर केमा गर्ने? प्रिमियममा। जस्तै इक्जाम्पलको लागि यसको म डाइरेक्ट 3 नम्बरको एन्ट्री बनाउँछु। त सेयर एलोटमेन्टमा केमा इन्टु कति लिएर गर्ने? 55 लिएर। अब एमाउन्ट कति छ त्यो छोड, कति लिएर इन्टु गर्छौ?
55।
55।
यहाँ 5 जोड दिने र दुईटा क्रेडिट, कतिवटा क्रेडिट? दुईटा क्रेडिट, एउटा कि सेयर क्यापिटल के हुन्छ? सेयर यहाँ इन्टु गर्ने 50 लिएर, 5 के गरिदिए?
क्यापिटल। माइनस।
माइनस गरिदिए। र यहाँ के भइहाल्छ? के भन्छ? सेयर प्रिमियम कति रुपियाँ? 5 रुपियाँ। 50 5 55 रुपियाँ एलोटमेन्टमा जोडेर त्यसपछि 50 रुपियाँ क्यापिटलमा, 5 रुपियाँ प्रिमियम। कुन कन्डिसनमा? एक्सक्लुडिङ प्रिमियममा। यहाँ ध्यान दिने, इन्क्लुडिङमा के हुन्छ? के भन्छ? सेयर एलोटमेन्ट के भइहाल्छ?
Share allotment.
Share एलोटमेन्टमा इन्टु गर्ने 50 लिएर, यहाँ यो 10 रुपियाँ जोडेछु तर त्यहाँ 5 रुपियाँ जोड दिएछु।
छैन।
किन जोड दिएछु?
एक्सक्लुडिङ छ।
एक्सक्लुडिङ छोडेर दिएछ। आ इन्क्लुडिङको मतलब यहीमा समावेश छ। अब दुईटा टु हुन्छ, थाहा छ हामीलाई। एउटा टुमा सेयर क्यापिटल के गर्ने?
Share capital.
Share capital कति रुपियाँ गर्ने?
40।
अब 10 घटाइदिने, 40 लिएर इन्टु गर्ने। अब यसमा कति गर्ने? प्रिमियम। प्रिमियममा कति हुन्छ?
10।
10 रुपियाँ। यति बुझ्यो?
Yes.
This is the concept. यो कन्सेप्ट थाहा हुन्छ त कुनै पनि हिसाब सजिलो तरिकाले गर्न सक्छौ, सिम्पल तरिकाले गर्न सक्छौ। आ कन्सेप्ट थाहा हुँदैन सर इन्क्लुडिङ के हो एक्सक्लुडिङ के हो त समस्या हुन्छ, प्रब्लम हुन्छ। त्यही भएर यसमा झुकिनु छैन।
केही छैन, धेरै सजिलो छ, मात्रै माइन्डलाई अस्थिर गरेर राख्ने। अब क्लासरुममा माइन्ड यताउता हुन्छ, हडबडाइहाल्छौ त प्रब्लम हुन्छ। कुरा बुझ्यो मेरो? यो लेख्छौ त लेख, नत्र मेटाइदिन्छु, भिडियोमा रहन्छ, तिमीहरू त्यहीँबाट लेखिहाल्ने, ठिक छ? ल, अब यहाँ ध्यान दिनु छ के, अब जस्तो यो विद्यार्थीले मलाई सोधेछ क्वेसन, सर योमा के गर्ने, कसरी गर्ने, के लेख्ने, त ध्यान दिने राम्रोसँग। ल, यहाँ ध्यान दिनु छ। यहाँ के भनेको छ, सबभन्दा पहिला इस्यु कति भएको छ?
35,000।
30,000।
35,000, र रिसिभ कति भएको छ?
30,000।
30,000।
30,000।
त म यो सम्झाएको थिएँ, यो एक्सक्लुडिङ कन्डिसन, I mean के भन्छ, अन्डर सब्सक्रिप्सन हो कि ओभर सब्सक्रिप्सन हो। यानि कि यहाँ इस्यु गरेछ कम्पनीले 35,000 र आवेदन कति हजारको आएको छ?
35,000।
30,000।
40,000।
30,000को। त यसको मतलब यो कुन सब्सक्रिप्सन भयो?
Under.
Under subscription.
Under subscription.
Good. हामीलाई थाहा छ एक नम्बरमा एन्ट्री के गर्छौ?
Bank account debit.
बोल्छु किन त्यसमा धेरै जोडले सुनाउँछ, हेर्न मात्र भिडियोमा हेर्न। ल, ब्याङ्क अकाउन्ट डेबिट।
एएलटी।
अब यहाँ कतिले रिसिभ भएको छ? 30,000ले।
30,000।
त 30,000 इन्टु अब एप्लिकेसनको रेट कति लिने?
3।
3। त यो कति भइहाल्छ?
90,000।
90,000। कति हुन्छ यो?
90,000।
90,000। त्यसपछि टु गर्ने, टु के गर्ने?
Share application account.
Share application account. यो त फर्मेटमा गर्नुपर्छ, तर यस्तै गरिदिन्छु। कुरा बुझ्यो?
Yes sir.
90,000। नाइरेसन आफै लेख्ने, यसमा छ कुनै दिक्कत?
छैन।
छैन। अब दुई नम्बरमा आउने, दुई नम्बरमा के गर्ने?
Share application account.
share Application account DR. जति यो एप्लिकेसनको रेट रहन्छ नि त्यति यहाँ लेखिदिनु।
त्यति 90,000।
यहाँ कति छ? यहाँ पनि कति लेखिदिने?
90,000।
90,000। टु के लेखिदिने?
Share capital.
Share capital account. Narration म लेखिदिनु। अब यसमा विद्यार्थी धेरै कन्फ्युजनमा आउँछ, सर यहाँ कुन अमाउन्टले इन्टु गर्ने? त यहाँ सेयर क्यापिटलमा जहिले पनि एलोटेड अमाउन्टले। वास्तवमा कम्पनीले त के भन्छ 35,000 इस्यु गरेछ सेयर, तर उसको कति एप्लिकेसन चाहिँ रिसिभ भएको छ, उसले कति एप्लिकेसन रिसिभ गरेको छ र कति कम्पनीलाई आवश्यकता थियो? आवश्यकता थियो 35,000, आएको कति छ? 30,000।
30,000।
त यानि कि एलोटेड कति भयो? एलोटेड त 30,000 हुन्छ नि, हो।
Yes sir.
त यो कन्डिसनमा चाहिँ 30,000 इन्टु यहाँ गऱ्यो नि 30,000 इन्टु 3, त त्यही 90,000 यहाँ लेखिदिने।
Yes sir.
यसमा कुनै दिक्कत छ?
छैन।
छैन। अब 3 नम्बरको इन्ट्रीमा आउनु,
Share allotment account.
Share allotment account DR. यहाँ पनि के गर्नु छ? 30,000। यहाँ 30,000 किन गर्ने? अन्डर सब्सक्रिप्सनमा जहिले पनि जति आवेदन एप्लिकेसन रिसिभ भएको हुन्छ त्यही लिएर इन्टु गर्ने। के लिएर?
Receive भएको।
कुन केसमा? अन्डर सब्सक्रिप्सनमा।
Under
कहीँ यो ओभर सब्सक्रिप्सन हुन्थ्यो त यो लिएर होइन, हामी यो लिएर गर्थ्यौँ।
Yes sir.
यानि कि यहाँ रहन्थ्यो 35,000, यहाँ 30,000, तब हामी के लिएर गर्थ्यौँ? 30,000 लिएर, माथिवाला लिएर।
रिसिभ हजुर।
तर अन्डर सब्सक्रिप्सनमा चाहिँ जहिले पनि जति रिसिभ भएको हुन्छ त्यही अमाउन्ट लिएर हामीलाई क्यालकुलेट गर्नु छ।
त्यति लिएर।
कुरा बुझ्यौ?
Yes sir.
अब 30,000 इन्टु कति गर्ने? यहाँ के भनेको छ? 5 रुपियाँ। अब 5 रुपियाँको मतलब के बुझ्यो? यहाँ के भनेको छ? Including premium. अब यसको मतलब 5 रुपियाँमा कति रुपियाँ छ? 2 रुपियाँ।
2 रुपियाँ।
यहाँ के भनेको छ कि एउटा कम्पनीले 35,000 इक्विटी सेयर के गरेछ? जारी गरेको छ। र कति रुपियाँ? 10 रुपियाँको दरले। तर 2 रुपियाँ के छ? प्रिमियम छ। यानि कि यो 2 रुपियाँ कुन रुपियाँमा छ? 5 रुपियाँमा।
एलोटमेन्ट।
कुरा बुझ्यो मेरो? यो 5 दुना गर्ने, यो 5 दुना गर्ने, यसमा 2 रुपियाँ अलरेडी छ। अब यहाँ जस्तै कुन सेयरको नाम दिएछ? इक्विटी सेयर। त जहाँ जहाँ सेयर लेखेको हुन्छ नि त्यहाँ त्यहाँ के लेखिदिने? इक्विटी। जस्तै यहाँ सेयर छ नि, यसको साइडमा के लेखिदिने? इक्विटी। म लेखेन, तिमीहरू लेख्ने। सेयरको नाम दिएको हुन्छ त हामीलाई सेयरको नाम लेख्नुपर्छ। अब 30,000 इन्टु कति भइहाल्छ? 5। कति भइहाल्छ?
5।
त यो कति भइहाल्छ?
1,50,000।
1 लाख
50,000।
50,000। अब यो इन्क्लुडिङ कन्डिसन छ त एउटा के लेख्ने?
सर
सेयर
क्यापिटल।
क्यापिटल। के हुन्छ? सेयर।
क्यापिटल।
अब सेयर क्यापिटलमा ध्यान दिनु, 30,000 इन्टु 2 रुपियाँ घटाइदिने 5 रुपियाँबाट कति भइहाल्छ?
3 रुपियाँ।
3 रुपियाँ। कति हजार?
90,000।
90,000। टु के भइहाल्छ?
To premium.
Share
Share premium account.
Premium account. ल 3,000 इन्टु 2 यो कति हुन्छ?
60,000।
60,000।
नबोल्ने रे, त्यसमा डिस्टर्ब हुन्छ भिडियो। तिमी बोल्छौ त राइट त्यहीमा सुनाउँछ, यिनीहरू बोल्छ त त्यति सुनाउँदैन। क्यामेराले सिधा गर न अलिकति गर्छ।
पूरा सीधा है ये।
ल यति बुझ्यौ? यसमा कुनै दिक्कत छ?
Yes sir.
दिक्कत छ त बोल्ने, सर बुझेन एकपल्ट फेरि सम्झाइदिनु। आ तिमीलाई दिक्कतै छैन, तिमीसँग आइफोन छ, तिमी त्यहीमा हेर्ने, यहाँ नहेर्ने, त्यहीमा हेरेर सोध्ने सर यो कसरी हुन्छ, के भयो।
सो इक्विटी सेयर नरहते त कति भएते?
इक्विटी सेयर यदि हुँदैन त डाइरेक्ट सेयर लेख्ने, तर यहाँ इक्विटी सेयर दिएछ त्यही पनि म नाम दिएछ छैन, तिमीहरू नाम दिने।
नाम दिएको छ।
बुझ्यो कुरा?
Yes sir.
ल यसमा छ कुनै दिक्कत? छैन। अब हामीलाई 4 नम्बरको इन्ट्री गर्नुपर्छ। कति नम्बरको?
4 नम्बर।
4 नम्बरको इन्ट्रीमा ब्याङ्क अकाउन्ट के गर्ने? डिआर।
DR।
अब यसमा विद्यार्थी धेरै कन्फ्युजन आउँछ, सर यहाँ के गर्ने, यो एमाउन्ट लिने कि यो लिने कि यो लिने?
माथि।
यहाँ जहिले पनि फर्स्ट वाला अमाउन्ट लिने। अब फर्स्ट वाला भन्छु त कति विद्यार्थी यहाँ आइहाल्छ, यो फर्स्ट वाला, यो छैन फर्स्ट।
सेयर
कतिलाई भन्छु त यहाँ आइहाल्छ फर्स्ट, कतिलाई भन्छु त यहाँ होइन। यसको फर्स्ट कुन भयो?
यो सेयर
यो सेयर एलोटमेन्टको फर्स्ट यो भयो। त यहाँ कति दिएछ? 1 लाख। त यहाँ कति लेख्ने?
50,000। 50,000।
1,50,000 यति लेख्ने। अब ध्यान दिने, यहाँ के भनेको छ? One share holder holding 800 shares fail to pay on allotment and call money. 800 एउटा सेयर होल्डरले चाहिँ 800 रुपियाँ तिरेन एलोटमेन्टमा र कल मनीमा। म लेखाएको थिएँ के भन्छ, फेल टु पे रहन्छ, did not pay रहन्छ, कुनै नेगेटिभ सेन्टेन्स दिएछ त त्यस्तो कन्डिसनमा हामीलाई के बुझ्नुपर्छ? त्यहाँ के दिएको छ?
10।
Calls in arrear. Advance कसरी चिन्ने त? पेड दिएको हुन्छ, फुल्ली पेड दिएको हुन्छ, इन्टायर पेड दिएको हुन्छ, त्यस्ता वर्डहरू दिएको हुन्छ, त्यस्ता सेन्टेन्स हुन्छ त हामी के भन्ने? Calls in advance. र कुनै पनि नेगेटिभ सेन्टेन्स दिएछ हाम्रो क्वेसनमा त के बुझिहाल्ने, यो के हो?
Calls
Calls in arrear. त कल्स इन एरियर जहिले पनि कहाँ हुन्छ? डेबिटमा। कहाँ हुन्छ?
debit.
डेबिटमा।
Calls in
Arrear.
arrears account DR. Calls in arrears account डिआरमा कति रुपियाँ छ? 800।
800।
800 इन्टु यहाँ फर्स्ट वालामा जति लिएर इन्टु गरेको हुन्छ नि, यहाँ कति लिएर गरेको?
5 लिएर।
5 लिएर। त यहाँ पनि कति लिएर? 5 लिएर। त 40,000 हुन्छ यो।
4।
8।
4,000।
है
8 पञ्चे 40, 4,000।
एकपल्ट गरिहाल्नु मोबाइलमा पनि। कति हुन्छ यो?
4,000।
8 पञ्चे 40, यानि कि 4,000। त यो 4,000 के गरिदिने? माइनस गरिदिने। के गरिदिने?
माइनस।
माइनस गरिदिने। के गरिदिने?
माइनस।
माइनस गरिदिने। आएछ 4,000।
Yes sir.
अब 1,50,000बाट 4,000 घटाइदिन्छु त 1,46,000।
46,000।
अब टु के गरिदिने? टु, तर तिमीहरू टु इक्विटी सेयर लेख्नु, म त्यो लेखिनँ अब।
To share.
ल टु सेयर एलोटमेन्ट अकाउन्ट के लेखिदिने?
Allotment.
अब दुवैलाई जोड दिने आ लेखिदिने। आ जोड घटाउँदैन त माथि जति छ नि यसको भ्यालु
50,000।
1,50,000 लेखिदिने। यसमा छ कुनै दिक्कत? दिक्कत छ त बोल्ने, सर बुझेन एकपल्ट फेरि सम्झाइदिने। अब 5 नम्बरमा आउने। 5 नम्बरमा के गर्ने?
First and final.
Share first and के हुन्छ?
Final.
Final call account debit. यहाँ पनि के हुन्छ? यहाँ पनि जति रिसिभ भएको छ नि अन्डर सब्सक्रिप्सन छ, 30,000 इन्टु कति हुन्छ? अब यहाँ हेर, यहाँ के दिएछ?
त्यसको
ब्यालेन्स। अब के दिएछ? ब्यालेन्स।
अहिले।
यहाँ भनेको छैन कि कति रुपियाँ हुन्छ फर्स्ट एन्ड फाइनल कलको। त सिम्पल कुरा छ, जोड्ने पहिला 5 रुपियाँ अनि 3 रुपियाँ कति हुन्छ? 8 रुपियाँ।
8 रुपियाँ।
तिमीलाई पुरा कति रुपियाँ पुगाउनु छ? 2 रुपियाँ अनि 10 रुपियाँ, 12 रुपियाँ। पुरा कति पुगाउनु छ हामीलाई?
12 रुपियाँ।
12 रुपियाँ। त।
5 3 8 12 पुगाउँछु त कति थप्नुपर्छ?
चार।
4 रुपियाँ। त यहाँ कति दिइहाल्ने?
चार।
4 रुपियाँ। कुरा बुझ्यो?
Yes sir.
पुरा 12 हुनुपर्छ, 2 रुपियाँ 10 रुपियाँ 12 रुपियाँ। त यहाँ दिएछ एप्लिकेसनमा 3 रुपियाँ, एलोटमेन्टमा 5 रुपियाँ, यहाँ भनिदिएछ ब्यालेन्स। र यहाँ इन्क्लुडिङको मतलब के हो भने यसै 5 रुपियाँमा कति रुपियाँ छ? 2 रुपियाँ। अब यहाँ के गर्ने? 4 लिएर इन्टु गर्ने। त्यो कति भइहाल्छ? 1,20,000,
20,000।
1,20,000। टु के गरिदिने?
To share capital.
Share capital account कति लेख्ने?
1,20,000।
1,20,000। यसमा छ कुनै दिक्कत? नाइरेसन आफै लेख्ने, फर्मेट आफै पढ्ने। छ दिक्कत त बोल्ने, सर बुझेन एकपल्ट फेरि सम्झाइदिनु। गुड। अब हामीलाई कति नम्बर? 6 नम्बर। 6 नम्बरमा के गर्नु छ? Bank account
debit.
Debit. अब ब्याङ्क अकाउन्टमा डेबिट जहिले पनि यसको फर्स्टवाला कति छ?
20,000।
1,20,000। अब यहाँ किन यस्तो लेख्यो? किनकि यसमा के छ? कल्स इन एरियर छ।
एरियर।
अब कसरी बुझ्यो कि कल्स इन एरियर छ? त यहाँ के भनेछ? One share holder holding 800 share fail to pay allotment and call money. Call मनीको मतलब फर्स्ट एन्ड फाइनल कल। यहाँ अलग अलग कहीँ दिएको हुन्थ्यो फर्स्ट कल, त्यसपछि फाइनल कल, यसको मतलब दुवैमा के छ? Calls in Arrear.
arrear.
कुरा बुझ्यो? यहाँ कतिले इन्टु गर्नु छ? के भन्छ?
कल्सिन
800 इन्टु 4, त यो 3200 हुन्छ।
चार।
कति हुन्छ?
3200।
गरिदिने एकपल्ट क्यालकुलेट। 3200 कति हुन्छ?
3200।
3200। अब 1,20,000बाट 3200 घटाउँछु त कति हुन्छ?
16,800।
के भन्छ? कति हुन्छ यो?
1,16,800। 800।
1,16,800। टु के गरिदिनु छ हामीलाई? Share first and
Final
final call account दुवैलाई जोडिदिने, कति भइहाल्छ?
20,000।
1,20,000। धेरै सजिलो छ, माइन्ड लगाउनु छ, बुद्धि बढाउनु छ, अरू केही गर्नु छैन।
हो sir.
क्लासमा यदि राम्रोसँग ध्यान रहन्छ त मलाई लाग्छ यो धेरै सजिलो छ।
Yes sir.
केही सोध्नु छ? मिल्यो तिम्रो यो? यसमा केही गर्नु छैन, मात्रै कन्सेप्ट राख्नु छ। डिस्काउन्टको कन्डिसनमा, प्रिमियमको कन्डिसनमा इन्क्लुडिङ छ कि एक्सक्लुडिङ छ कि, कसरी बनाउने, किन बनाउने, पहिला माइन्डलाई भन्ने। अब एलोटमेन्टमा छ एरियर कि कलमा छ एरियर, पहिला चिन्ने। यदि सब तिमी आइडेन्टिफाई गरिहाल्छौ त तिम्रो लागि यति सजिलो भइहाल्छ कि सोच्न पनि सक्दैन। त सबभन्दा पहिला माइन्डलाई शान्त गर्नु छ, क्वेसन रिड गर्नु छ, that after गर्नु छ। कुरा बुझ्यौ? त यो के गर तिमीहरू लेखिहाल। ल।